आशा शुद्धोदक प्राण प्रतिष्ठा प्राण प्रतिष्ठाय नमः। यागच्छ यातिष्ठ यावत् पूजं तावतं पुत्र भव सुप्रसन्न भव। कर्मचार्य जायते महाराष्ट्र शान्ति विद्य शान्ति वन शान्ति विश्वदेव शान्ति सन्देवी रविष्ठाय आपवन्तु पिताय सन्देवी सर्वन्तु न। श्री महागणपते पदं यागच्छ यातिष्ठ यावत् पूजा श्री महागणपते नमः। पार्वती पदे नमः। यागच्छ यातिष्ठ सर्वमासो जाता चाक्षु सूर्य जाता श्रोता वायुवर्णाच मुखादा निरजायत वनस्पतिरसोत गम्याटमगणतम आकीर्णेन रजसा वर्तमानसे निमित्तेसे विरथेन सत्य सबै लगाइदिनु न टाढा यार, झ्याप झ्याप लगाइदिनु क्या सब पेटमा उनमा
राम। कान सानमा पुरै पछाडि अगाडि।
कानमा सुनमा।
गाइस, हाम्रो यहाँ मूर्ति डोलीमा हाल्ने कार्यक्रम हुँदैछ। हाम्रो यो मूर्ति डोलीमा चढाएर हामी कार्यक्रममा जाँदैछौँ अब।
लाइनमा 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 लाइनमा। लाइनमा हिँड्नु, लाइनमा लाइनमा। सबैले बत्ती बाले।
फुलहरू टिप्दै जाने मन्दिरमा।
यो सानो हुन्छ कि त्यहाँ तछ्याउने भुइँमा। भुइँमा तछ्याउने। खै मूर्ति खै? अर्को झुल्लर ढाक्ने खै ढाक्ने? यो झुल्लर खै ढाक्ने कुरा?
आफ्नो पाला चिलेर आफ्नो पाला जलाइ अनि यहाँ जनै छ, यो जनै सुपारी पनि चढाउने कि।
एकदम सबैलाई शुभ होस्। हाम्रो अहिले 2082को गाई यात्रामा हाम्रो गणेश भीमसेनको मूर्ति भित्र्याएको दिन सबै गुठीलाई राम्रो होस्, शुभ होस्, कसैलाई दुख बिमार नहोस्, सधैँ वर्षै पछि यसरी पूजा गर्न पाऊँ। ल श्री गणेश की जय! श्री गणेश की जय! श्री गणेश की जय! श्री भीमसेन की जय! श्री भीमसेन की जय!
गइरहेको। अहिले मस्त।
त्यो समय पनि दिनु अब एउटालाई फेरि उता टिका लाउँदै गरेछ।
टिका लाउनुलाई।
यता
टिका लाउनु पर्छ दिइहाल्ने।
ल अझै पुनः थोप बिहाए भाग्य। थोप बिहाए। ओ बिउले भाग्य। हो भन्यो दिए हो हिँड्दा गर।
सबैले।
छन्ना भाग्य छ चिना। नपाउनेलाई त ठ्याक्क ठ्याक्क दिँदै नि हिँड्दा गर्ने हो। होइन, असन त लेडिजले जित्यो नि हामीलाई। लेडिजले जित्यो अझ। जनसङ्ख्या पनि लेडिज।
सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। ल, यो उहाँलाई दिने सम्मान पत्रमा यस्तो लेखिएको छ, जिमी नेवाः गुठी विनय त्रिवेणी 4 शान्तिनगर सर्दी नवलपरासी। सम्मान पत्र। यस जिमी नेवाः गुठीको 42औं सम्मेलनको पावन अवसरमा विनय त्रिवेणी 5 चुका निवासी यस गुठीका सक्रिय सदस्य तपाईँ श्री रूपमाया श्रेष्ठज्यूले स्वर्गीय रेवन्त श्रेष्ठको स्मृतिमा यस जिमी नेवाः गुठीमा रहेको भीमसेन मन्दिरका लागि नगद रु 70,035 रुपियाँ, अक्षय रुपी 70,035 रुपियाँ बराबरको गणेश र भीमसेनको दुई थान मूर्ति स्थापना गरी सहयोग गरिदिनु भएकोमा तपाईँहरूले पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि श्री भगवती वैद्य छेत्री, उपाध्यक्ष विनय त्रिवेणी गाउँपालिका, अध्यक्ष श्री गोविन्द श्रेष्ठ, सचिव श्री सुनिल श्रेष्ठ। सम्मानित हुने श्रेष्ठज्यूलाई अगाडि गरिदिन म हार्दिक अनुरोध गरेँ। म अब ढिलो नगरिकन हाम्रो यो मन्तव्यलाई जोड्न चाहेँ। हाम्रो यो गुठीलाई मूर्ति सहयोग गर्नुहुने सहयोगदाता विष्णु श्रेष्ठलाई केही कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु।
समयको धेरै अभाव भइसकेको छ र धेरै लामो कुरा नगरेर म आफ्नो सबभन्दा पहिला मैले यो कुराहरू भनेको यो हामीले यसरी हामीलाई यसरी सम्मानित गर्नुपर्ने मलाई त्यति गर्व आफूलाई आवश्यक थिएन।
एउटा एक्जाम्पल, उदाहरणको लागि चाहिँ नि हामीले यो चिज दिनेछौँ। यदि अगर कसैमा पनि अगर उसले संस्थाको लागि अगर आफ्नो योगदान अगर दिन चाहन्छ भने उसले आफ्नो हैसियत, आफ्नो लेभल त्यो चिजलाई हेरिँदैन। मैले किन भनेको यो कुरा किन भन्दैछु भने म हाम्रो हैसियत हामीले यसरी दिएर हामी ठुलो मान्छे, हामी एकदम ठुलो बन्ने कोसिस त्यस्तो तरिकाले हामीले त्यो नभएर हामीले पनि म 2044 सालदेखि म यो चर्चमा आएको हुँ, त्यति बेलादेखि लिएर अहिलेसम्म जो नेवाः गुठीको चाहिँ फाउन्डेसनहरू जो जो पूर्वजहरूले योगदान दिनुभयो त्यो अनुसार उहाँहरूको ठुलो योगदान छ। त्यो अनुसारले जुन तरिकाले इम्प्रुभ हुनुपर्ने हो, प्रगति हुनुपर्ने हो, त्यो प्रगति नभएको जस्तो मलाई लाग्यो। र अब आउने नयाँको पिँढीहरू छ, शिक्षित युवाहरू छन्, उहाँहरूलाई चाहिँ काम गर्ने मौका अवसर दिँदाखेरि जहाँसम्म लाग्छ अहिले धेरै नै पहिलाभन्दा प्रोग्रामहरू धेरै नै अति नै राम्रो र सबै उपस्थित जो कलाकारहरूको इन्ट्रेस्टेड एकदम इच्छा आफ्नो अन्तर आत्माले चाहिँ नि त्यो चाहिँ नि योगदान दिएको मैले देखेँ। र त्यसै गरी हाम्रो अध्यक्ष गोविन्द सर, उहाँले पनि जहाँसम्म मलाई लाग्छ एकदमै निस्वार्थ भावनाले यो संस्थालाई अगाडि बढाउने चाहिँ नि कोसिस गर्नुभएको जस्तो मलाई लाग्छ। उहाँको चाहिँ नि जो पनि क्यालकुलेसन छ, जो उहाँले बजेट चाहिँ नि पास गर्नुभयो, त्यसको लागि म एकदमै सराहनीय मान्दछु। र आउने समयमा पनि उहाँले यसरी नै आफ्नो पूर्ण योगदान साथमा सल्लाहकार समितिज्यूहरू सबैले उहाँलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गर्दछौँ। र हामीले आउने समयमा यति मात्रै होइन, मैले प्रतिज्ञा गरेर भन्न चाहन्छु, कुनै पनि योजनाहरूमा तपाईँहरूले ल हामीले यो योजना राखेका छौँ र तपाईँहरूलाई चाहिँ नि हामीले याद गरेका छौँ, त्यसमा हामीले कहिले पनि आफ्नो सक्दो योगदान हामी निभाउने कोसिस गर्नेछौँ र हाम्रो प्रतिज्ञा रहनेछ। हामीले कहिले पनि त्यसको लागि हामीले कुनै पनि बहाना, कुनै पनि त्यो अन्नेसेसरी प्रब्लमहरू हामीले क्रिएट गर्ने छैनौँ भन्ने प्रतिज्ञा म तपाईँहरूको सामने जाहेर गर्न चाहन्छु। र एउटा कुरा इम्प्रुभको लागि, डेभलपको लागि हामीले नेवाः गुठीको लागि एउटा मैले के चिज देखेको छु भने हाम्रो यो कन्ट्री भनेको रेमिटेन्सले चलेको कन्ट्री छ, सबैलाई थाहा छ तपाईँहरूलाई। मैले एउटा चिज के देखेको छु भने जति पनि हाम्रो नेवाः गुठीभित्रकै मान्छेहरू जबमा छन्, फोरेनमा छन्, सबैजनालाई अध्यक्ष मार्फत, सल्लाहकार समितिको मार्फत, संस्थाको मार्फत उहाँहरूलाई रिक्वेस्ट गरेर उनीहरूलाई सचेत गराउँदै गएर उहाँहरूको हामीलाई धेरै चाहिँदैन, 0.5%, मैले 1% पनि भन्दिनँ, 0.5% टोटल इन्कमको 0.5% उहाँहरूले चाहिँ नि योगदान संस्थालाई दिनुभयो भने यो संस्था आउने 10 सालभित्र हामी नेपालको टप संस्थामा हामी गिन्तीमा पुग्नेछौँ भन्दै म दुई शब्द।
धन्यवाद। एकदम जोसिलो र जनतालाई हामीलाई ऊर्जावान शब्द दिएर
कार्यक्रम अब यसरी प्रमुख अतिथि बोलाएर कार्यक्रम गर्दाखेरि पक्कै पनि केही हामीलाई फाइदा हुन्छ, सहयोग हुन्छ, उहाँले पक्कै पनि धेरै नै सहयोग गर्नुहुन्छ भनेर ठुलो आशामा थिएँ म। पक्कै पनि उहाँलाई बोलाइसकेपछि गुठीलाई मैले उहाँ समक्ष धेरै कुराहरू राख्न पाएँ। गुठीमा भएका धेरै कमी कमजोरीहरू, हामीले गर्ने भावी योजनाहरू उहाँलाई सुनाउन पाइयो।
पक्कै पनि बिस्तारै बिस्तारै यो कार्यक्रमहरू पुरा गर्दै जानेछौँ। उहाँले भने जस्तै मेरो पनि 3 वर्ष कार्यकाल हो, त्यो सकिएपछि अर्को आउनुहुन्छ, उहाँलाई फेरि हामीले यही जति पनि योजना आउँछ उहाँहरूलाई हस्तान्तरण गर्दै जाने हो, उहाँहरूले फेरि पनि त्यही कार्यक्रम गर्दै जानुहुन्छ भन्दै आजको कार्यक्रम सबैजना भोकाउनु भएको छ, धेरै नबोलिकन हुन धेरै बोलिसकेँ। सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र सम्पूर्णमा जिमी नेवाः गुठीको सदस्यहरूमा र आजको कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुहुने जिमी नेवाः गुठीका पूर्व अध्यक्ष, अहिलेका सल्लाहकार समितिका सदस्य नन्दकुमार श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र सहयोग पुर्याउने सम्पूर्णमा फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र अब।